डेट एन्ड क्यालेन्डरबाट क्वेसनहरू सल्भ गर्दाखेरि आवश्यक पर्ने सम्पूर्ण बेसिक कुराहरू चाहिँ हामीहरूले अस्तिको भिडियोमा डिस्कस गरिसकेका छौँ र आजको भिडियोमा भने हामीहरूले उक्त बेसहरूको युज गरेर विभिन्न किसिमका क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। ल सुरु गरौँ है त साथीहरू। अस्ति हामीहरूले बेसिक कुराहरू गर्दाखेरि चाहिँ एउटा सानो रिलेसन छुटेको थियो साथीहरू। त्यो रिलेसनलाई पहिला एकपटक हेरौँ अनि त्यसपछि चाहिँ हामीहरू क्वेसन प्र्याक्टिस गर्नेतर्फ लागौँ। हामीहरूले क्वेसन सल्भ गर्दै गर्दै जाँदा लास्टमा चाहिँ हामीहरूको एन्सर 0 आयो भने चाहिँ के हुन्छ भनेपछि हाम्रो सन्डे हुन्छ। हामीले के हेर्छौँ भने चाहिँ हामीले relation between odd day and day, day र अड डेका रिलेसनहरू हेर्छौँ। मतलब कुन अड डे आएपछि कुन बार हुन्छ त भन्ने। हामीहरूको 0 आयो भने सन्डे, अनि त्यसै गरेर क्रमशः बढ्दै 1 2 3 4 5 6 तर्फ अगाडि जान्छौँ। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. यसरी चाहिँ हामीहरू एउटा यो रिलेसन हेरौँ साथीहरू। यो रिलेसन याद राख्नुपर्छ, याद नराखे पनि टक्क भइहाल्छ क्रमशः अनुसार। अनि त्यसै गरेर अड डेको हामीहरू डेसँग रिलेसन थाहा पाए जस्तै हामीहरूले अड डेकै हाम्रो मन्थ महिनासँग रिलेसन थाहा पाउनुपर्छ र जो हामी थाहा पाइसकेपछि हामीहरू सजिलै पछाडि अब केही समयमा क्वेसन प्र्याक्टिस गर्दाखेरि सजिलो हुन्छ। जस्तै हामीहरूले हेरौँ हाम्रो जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन लगातार हाम्रो 12वटी महिनामा चाहिँ कुन महिनामा चाहिँ कतिवटा अध्याय हुन्छ त भन्ने थाहा पाऊ साथीहरू। यसो तपाईँहरूले यसरी याद राख्नुहोला, 30 32 32 अनि 33 23 23 गरेर याद राख्नुहोला साथीहरू। यसरी याद राख्दाखेरि सजिलो हुन्छ साथीहरू। जस्तै 30 32 32 33 23 मतलब जनवरीमा चाहिँ 3वटा अड्डे हो, पछाडि हामीहरूले युज हुन्छ है त साथीहरू। अब एकछिनपछि क्वेसन प्र्याक्टिस गर्दाखेरि युज हुन्छ, मैले तपाईँहरूलाई गरेर देखाउने छु। अनि फेब्रुअरीमा चाहिँ यदि लिप इयरको रहेछ, फेब्रुअरीमा चाहिँ अर्डिनरी इयरको रहेछ भने 0 हुन्छ अड्डे, तर यदि लिप इयर रहेको छ भने लिप इयरको केसमा चाहिँ 1 हुन्छ। अगाडि हामीले यो लिप इयर, अर्डिनरी इयर यसका सम्पूर्ण बेसिक कुरा चाहिँ मजाले डिटेलमा बुझिसकेका छौँ। मलाई आशा छ तपाईँहरूलाई बुझिसक्नु भएको छ। अनि मार्चमा चाहिँ मार्च महिनामा हाम्रो हुन्छ 3वटा अड्डे, अप्रिलमा 2वटा, मेमा 3वटा, जुनमा 2वटा। त्यसै गरेर यसरी याद राख्नु होला 30 32 32 33 23 23 गरेर। जुलाईमा 3वटा अध्याय, अगस्तमा 3वटा अध्याय, सेप्टेम्बरमा 2वटा, अक्टोबरमा 3वटा, नोभेम्बरमा 2वटा अनि लास्टमा डिसेम्बरमा 3वटा। र यति कुराहरू याद राख्नु होला, हामीहरूले पछाडि क्वेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ एप्लिकेबल हुन्छ। र अब सुरु गरौँ क्वेसन प्र्याक्टिस गर्नुतर्फ लागौँ है त साथीहरू। र अब हामी तपाईँहरूको सामु मैले पहिलो क्वेसन लिएर आएको छु। यहाँ 15 जनवरी 2015 मा चाहिँ हामीहरूको कुन बार पर्छ त? अब हाम्रो 15 जनवरी 2015 मा कुन बार पर्छ त? यसमा चाहिँ हामीले सुरुमा के गर्नु होला भने के गर्न सक्नुपर्छ भनेपछि साथीहरू, हामीले यसमा चाहिँ हाम्रो कम्प्लिट साल, महिना अनि वर्ष छुट्याउनुपर्छ। जस्तै हामीले हेरौँ साथीहरू, साल भनेपछि यहाँ कुन साल छ? 2015 भनेपछि हाम्रो साल के छ हामीहरूको 2015 भनेको छ साथीहरू। सालदेखि स्टार्ट गरौँ, साल कति भयो हाम्रो 2000। अनि त्यसै गरेर अब सालको कुरा भयो, हामी अब साथीहरू लागौँ वर्षतर्फ। वर्षमा चाहिँ हामीले के भनेको छ, साल 2000 भइसक्यो साथीहरू। वर्षमा चाहिँ हामीहरूले पुरा वर्ष हेर्नुपर्दछ। यहाँ चाहिँ के 2015 भनेपछि 2014 चाहिँ कम्प्लिट भइसकेको छ साथी, 14 वर्ष कम्प्लिट भएको छ, तर 15 वर्ष हामीहरूको 2015 कम्प्लिट भएन। भर्खर जनवरीको 15 जनवरीको 15 गते 15 साल 15 वर्षको, तर 2014 कम्प्लिट भइसकेको छ। त्यसैले हाम्रो के हुन्छ, पुरा वर्षमा चाहिँ हामीहरूले 14 वर्षको ल्याउनुपर्छ। अनि त्यसपछि सालको हामीहरूको 2000 भयो, पुरा वर्ष हामीहरूले 14 लिन्छौँ साथीहरू। तपाईँहरू 2015 भनेर नझुक्किनु होला, धेरै जसो मान्छेहरू 15 लिएर हुन्छन्, किनभने हाम्रो 15 साल पुरै भएन, 14 साल पुरा भए, 15 सालको भर्खर हाम्रो कुन महिना चलिरह, जनवरीको पनि 15 गते मात्रै चलिरह। त्यसले हाम्रो के भयो, साल 2000 भयो, अनि पुरा वर्ष चाहिँ हाम्रो 14 भयो। अब हाम्रो साल वर्ष, अब हाम्रो महिनातर्फ लागौँ। महिना हाम्रो के रहेको छ, जनवरी है त साथीहरू। अब हामीहरूको हेरौँ साथी, महिनामा के भनेको छ, जनवरीको 15 गते हामीहरूले ल्यायौँ 15 ल्यायौँ साथीहरू। यति तपाईँहरूले पहिला एकपटक छुट्याउनु पर्दछ। अब हामीहरूले अगाडि हाम्रो के गर्नुपर्छ भने हामीहरूले रिलेसन अड डे कसरी पत्ता लगाउने भनेर त हामीले अगाडिको भिडियोमा मस्त डिस्कस गरिसकेका छौँ। अब अड डे पत्ता लगाउन नथाहा पाइकन हामीहरूले क्वेसन सल्भ गर्न सकिँदै सकिन। त्यसैले तपाईँहरूले चाहिँ एकचोटि मजाले अड डे कसरी थाहा पाउने भनेर यो क्वेसन गर्न अगाडि थाहा पाउनुपर्ने हुन्छ। र अब हाम्रो सुरुमा के रहेको छ, 2000 भनेपछि 2000मा चाहिँ हामीहरूको कतिवटा अड्डे हुन्छ त भनेर मैले अगाडिको भिडियोमा तपाईँहरूलाई मजाले बताइसकेका छु। र हामीहरूको 2000मा हामीहरूको अड्डे हुन्छ 0 है। त्यही पनि तपाईँहरू अगाडिको भिडियो नहेरेर डाइरेक्ट यो भिडियोमा आउनु भएको छ भने गाह्रो पर्न सक्छ साथीहरू, त्यो मैले छोटकरीमा भनिदिन्छु।
तपाईँहरूले अगाडिको भिडियो हेर्नु होला, जसरी हामीले अगाडि निकालेको थियो के भनेको थियो भनेपछि 100मा 5वटा अड्डे। अब कसरी भन्नुहुन्छ भने हामीले अगाडिको भिडियोमा तपाईँ हामी डिस्कस गरिसकेका छौँ, मैले मजाले गरेर देखाएको छु। 200मा 3वटा अड्डे, 300मा 1 0 ल गरे 5 3 1 0, यति मात्रै सम्झिनु। 100, 200, 300, 400मा कतिवटा अड्डे सम्झिनु तपाईँहरूले मजाले। पछि हामीहरूको जतिवटा 100 आए पनि मजाले अड्डे सम्झिन सक्नुहुन्छ। जस्तै हामीहरूको 100मा 5वटा अड्डे भएको थियो, 200मा 3वटा, 300मा 1वटा, 400मा 0। फेरि कस्तो हुन्छ भनेपछि 400मा 0 अड्डे हुन्छ भने 800मा 0 अड्डे हुन्छ। अनि त्यसै गरेर 1200मा नि हाम्रो के हुन्छ, 0 अड्डे हुन्छ। यसै गरेर 1600, यसै गरेर सबैमा चाहिँ 4ले भाग जाने सम्पूर्ण हामीहरूको के के हुन्छ, 0 0 अड्डे हुन्छ। भनेपछि हाम्रो 400मा 0 अड्डे भयो, 800मा पनि 0, 12मा नि 1200मा नि 0, 1600मा नि 0। 2000 भनेको त हाम्रो के हो, 2000 त हो साथीहरू होइन। त्यो 2000 हाम्रो के हुन्छ, 0 अड्डे हुन्छ। यसरी चाहिँ हामीले सालको पहिला अड्डे निकाल्यौँ साथीहरू, अनि प्लस गरौँ, सबैको अड्डे निकालेर जोड्नुपर्छ हामीहरूले। लास्टमा नि हाम्रो सजिलै अड्डेको जोड निकालेपछि कुन बार हो त भन्ने पत्ता लाग्छ। अब हाम्रो 14 वर्ष, अब वर्षको कसरी अड्डे पत्ता लगाउने त्यो पनि मैले तपाईँहरूलाई अगाडि मजाले बताइसकेको छु। अब यहाँ चाहिँ म छोटकरीमा भन्छु। जस्तै यो 14 भयो, 14मा हामीले के गर्नुपर्छ, प्लस लिप इयर एड गर्नुपर्छ। 14 वर्षमा कति त लिप इयर हुन्छ, अगाडि मैले तपाईँहरूलाई सिकाएको थिएँ। लिप इयर भन्दा चाहिँ हामीहरूको शताब्दी बाहेकका वर्षमा चाहिँ लिप इयर निकाल्दाखेरि चाहिँ 4ले भाग गर्नुपर्छ। यो हाम्रो 14 भनेको शताब्दी बाहेकको वर्ष हो, अनि 14लाई चाहिँ हामीले 4ले भाग गर्दा कतिपल्ट जान्छ, 4 तिया 12 भनेपछि 4 8 12, 4 तिया 12 भनेपछि हामीहरूको के हुन्छ, योमा 3वटा लिप इयर हुन्छ। अनि लिप इयर एड गरेर हामीहरूले के गर्नुपर्छ, अड्डे निकाल्ने भनेपछि जहाँ पनि हामीले गर्ने भनेको 7ले भाग गर्ने हो। यो पनि मैले तपाईँहरूलाई अगाडि मजाले बताइसकेको हो कि वर्षको केसमा चाहिँ कसरी अड्डे निकाल्ने भनेर। अब पहिला दिएकोलाई त्यसमा कतिवटा लिप इयर हुन्छ त्यसले जोड्ने। 14 वर्षमा 3वटा लिप इयर हुन्छ, 4 एउटा, 8 दुईवटा, 12 तिनवटा। अहिले साथीहरू त्यो 3वटा लिप इयर भयो, लिप इयर प्लस गऱ्यौँ, डिभाइड 7 गऱ्यौँ। अनि त्यसपछि हाम्रो यहाँ पनि के हुन्छ, अब सालको पनि हामीले अड्डे निकाल्यौँ, पुरा वर्षको पनि निकाल्यौँ। अब हामीले महिनाको निकाल्दाखेरि चाहिँ सिम्पल, अब यो के गर्नुपर्ने यसमा चाहिँ यो 15लाई चाहिँ 7ले भाग गरेपछि हामीहरूको अड्डे निस्किन्छ। अगाडि सिकिसकेका नि हामीले कसरी अड्डे निकाल्ने भनेर त मैले कति तपाईँहरूलाई एउटी कुरा भनिराख्ने र हजुरहरूलाई पनि इरिटेट होला एउटी कुरा भनिराख्दाखेरि, तपाईँहरू जानिसक्नु भएको छ। अब हाम्रो भयो यो 0 प्लस 14 र 3 हाम्रो 17 हुन्छ साथीहरू। 17 अपन 7 भनेपछि 7 दुना 14 गइहाल्यो। 7 दुना 14 भनेपछि कति त बच्यो, 3वटा रिमाइन्डर बच्यो, 3वटा रिमाइन्डर, अनि रिमाइन्डर या त शेष बच्यो। जति रिमाइन्डर या शेष बच्छ त्यही नै हाम्रो के हो, अड्डे हो। मतलब 7 दुना 14 भयो, 14 भएर हाम्रो कति बच्यो, 3 बच्यो, 3 बच्यो। त्यो भएर हाम्रो के भयो यहाँ प्लस 3 हाम्रो के भयो, यसको अड्डे भयो, किनभने रिमाइन्डर भनेको अड्डे हो। प्लस यो 7ले 15लाई 7 दुना 14 भयो, दुना 14 भयो, तर 15मा कति बच्यो, अब 1 बच्यो। त्यसैले बचेको 1 नै के हो, हाम्रो अड्डे हो। अड्डेको बारेमा हामीलाई अगाडिको भिडियोमा थाहा छँदैछ, डिस्कस गरिसकेका छौँ। अब हाम्रो के के भयो भनेपछि 0 भयो प्लस यहाँको 3 प्लस 1, मतलब 3 प्लस 1 4। 4 भनेको के हो, अगाडि हाम्रो रिलेसन बताइसकेका छौँ, relation between odd day and day. 4 भनेको हाम्रो थर्सडे हो साथीहरू। यसरी हामीले एउटा के पत्ता लगायो भनेपछि 15 जनवरी 2015 मा हाम्रो थर्सडे बिहिबार रहेछ। 4 भनेको थर्सडे हो। अहिले युज भयो कि भएन साथीहरू? अगाडि मैले भनेको जस्तै तपाईँहरूले मैले यहाँ भनेको थिएँ relation between day and odd day, यसरी 0 1 2 3 4 5 6 तलबाट क्रमशः सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे। 4मा के छ हाम्रो थर्सडे छ, बिहिबार थर्सडे रहेछ साथीहरू। 4 आयो भनेपछि हामीहरूको 4 आयो। त्यसै गरी लाग्यो हामीहरूको सेकेन्ड क्वेसनतर्फ लाग्यो साथीहरू। यसमा पनि के भनेको छ हामीहरूले 22 गते 2022 ND March 2022, 2022को मार्चको 22 गते चाहिँ 2022 साल के यो डेटमा चाहिँ हामीहरूको कुन बार परेको थियो त भन्ने पत्ता लगाउने छ। सेम अगाडि जस्तै गरेर गरौँ साथीहरू। सुरुमा हाम्रो साल भनेपछि यहाँ पनि 2000 नै छ साथीहरू हो। साल हाम्रो के छ यसरी लेखिराख्नु पर्ने साथी, इक्जाममा चाहिँ ग्याजको सजिलो तरिकाले गर्दा हुन्छ। मैले तपाईँहरूलाई चाहिँ बुझाउनको लागि मजाले लेखेर डिस्कस गरिरहेको छु। साल हाम्रो के छ 2000 छ। वर्ष के छ हाम्रो 2022 भनेपछि पुरा वर्ष हाम्रो 21, 2021 पुरा भइसक्यो अनि 2022 को चाहिँ भर्खर मार्चको 22 गतेका, मतलब हामीहरूको पुरा वर्ष कुन हो 21, हामीहरूको पुरा वर्ष 21 भयो। अनि यसै गरेर हाम्रो साल पुरा वर्ष सेम है साथीहरू। एउटा जस्तै मस्त बुझाउँछु म तपाईँहरूलाई, ढुक्क भएर हेर्नु, तपाईँहरूले यहाँ जति बुझ्ने भिडियो चाहिँ अरू कति पार्न सक्नुहुन्न। साल भयो, पुरा वर्ष भयो, अब हामी लाग्छौँ महिनातर्फ है त साथीहरू। महिना के भनेको छ भनेपछि हामीहरूको कुन महिना चलिरह, मार्च महिना चलिरह, मार्चको 22 गते चलिरह साथीहरू है त। अब हामीहरूलाई यहाँ युज हुन्छ relation between odd day and month. अगाडि हामीले जुन पढेका थियौँ कुन महिनामा चाहिँ कतिवटा अड डे हुन्छ भन्ने रिलेसन यहाँ युज हुन्छ। हाम्रो महिना कुन चलिरह, यहाँ मार्च चलिरह। अब हामीहरू चाहिँ जनवरीदेखि लगेर मार्चतर्फ लागौँ। जनवरी जे लेखेँ मैले, फेब्रुअरी मार्च लेखेँ, जनवरी फेब्रुअरी मार्च। अब अगाडि हामीले के सिकेको छौँ भनेपछि relation between month and odd day, कुन महिनामा कतिवटा अड डे हुन्छ भन्ने रिलेसन अगाडि हामीले सिकिसकेका छौँ। जनवरीमा कति भनेको छौँ, 3वटा, फेब्रुअरीमा 0, तर यदि लिप इयरको हो भने 1। तर हाम्रो 2022 के हो, यो लिप इयर होइन। लिप इयर नभएपछि हाम्रो यसको के 0 अड्डे। अनि हाम्रो मार्चको कति, मार्चको त हामीहरूले दिन दिएको छ 22 गते भनेपछि हामीहरूको के हुन्छ, 22लाई चाहिँ हामीहरूले यसको 22 दिएको छ है साथीहरू। यस्तै लेखेँ मैले तपाईँहरूले बुझाउनलाई मजाले, के हुन्न टाइम लागे पनि लागोस्, तपाईँहरू मजाले बुझ्नु, भिडियो लामो भयो भने के हुन्न तपाईँहरू बुझ्नुहुन्छ भने। अब मैले तपाईँहरूलाई देखाएको थिएँ नि relation between odd day and month, जस्तै फेरि एकपटक देखाएँ, यसरी देखाएको थिएँ मैले तपाईँहरूलाई relation between month and odd day. मजाले हामीले भनेको थिएँ कि तपाईँहरू यसरी याद राख्नुहोस् कि 30 32 32 33 23 23 गरेर याद राख्नुहोस् भनेको थिएँ। सोही अनुसार हामीले जनवरीको हामीले के राख्यौँ, 3 राख्यौँ, फेब्रुअरीको 0 राख्यौँ, मार्चको राख्नु परेन किनभने मार्चको हामीहरूलाई गट्टे दिएको छ। अब हामीहरूले यिनीहरू सब डिजिटलाई जोड्नुपर्छ यिनीहरूको अड्डे निकालेर है त साथीहरू। यिनीहरू सबलाई जोड्ने हो हामीले, यिनीहरू सबलाई जोड्ने हो। अब 2000 साल भनेपछि मैले अगाडि तपाईँहरूले भनिसके हो, 2000 को सालको अड्डे निकाल, यो चाहिँ हाम्रो के हो भनेपछि यसमा चाहिँ हाम्रो 2000 सालमा 0 अड्डे हुन्छ, अगाडि मैले भनिसकेँ, किनभने हामीहरूको 400मा 0 अड्डे हुन्छ र 400ले डिभाइड जाने सबै वर्षमा 0 नै अड्डे हुन्छ। जस्तै 400मा, 800मा, 1200मा, 1600मा, 2000, 2400, यसै गरेर सम्पूर्ण 400ले डिभाइड जाने वर्षहरूमा 0 अड्डे हुन्छ। अगाडि हामीले अगाडिको भिडियोमा मजाले डिस्कस गरिसकेका हो। प्लस अब हाम्रो के छ भनेपछि यहाँ सालको हामीहरूको अड्डे निकालिसक्यौँ 0। अब पुरा वर्ष हाम्रो 21 छ। 21को चाहिँ हामीले कसरी निकाल्ने भने अगाडि अड्डे, जस्तै यहाँ हेर्नु हामीहरूले दिएको वर्ष प्लस लिप इयर डिभाइड 60। अड्डे भन्दा बित्तिकै सम्पूर्णमा 60ले डिभाइड गर्ने त हो नै साथीहरू, तर यो पुरा वर्षको केसमा चाहिँ यसमा रहेको लिप इयरहरूलाई एड गरेर डिभाइड गर्नुपर्छ। दिएको वर्ष हाम्रो कति छ, 21 छ। 21 प्लस 21मा चाहिँ कति त लिप इयर होला भनेपछि 4ले चाहिँ भाग गर्नुपर्छ साथीहरू। अनि 4ले 21लाई 4ले भाग गर्दाखेरि कति खान्छ, 4 पञ्चे 20 है त साथीहरू। अगाडि हामीले लिप इयर निकाल्ने जानिसकेका छौँ, त्यही भएर 5वटा यसमा लिप इयर रहेछ साथीहरू। अनि डिभाइड 7 त छँदैछ। प्लस अब यहाँको जोडौँ 3 छ, प्लस यो 0 भइहाल्यो, प्लस यो 22 गते छ नि साथीहरू हाम्रो यो मार्च 22 क्वेसनमा सोधेको, यसलाई पनि अड्डेमा हामीले रूपान्तरण गर्नुपर्छ। जसको लागि गर्ने भनेको त 7ले डिभाइड नै हो है त साथीहरू। अब के भयो भनेपछि 0 प्लस 21 र 5 हाम्रो के भयो 26, 26 डिभाइड बाई 27, 26 डिभाइड बाई 7 प्लस हाम्रो के भयो भनेपछि 3 प्लस 0 छोडिदेऊ, 7ले 22लाई डिभाइड गर्दाखेरि चाहिँ 60 या 21 भयो र हाम्रो 60 या 21 भएपछि के हुन्छ, एउटा रिमाइन्डर शेष बच्छ, शेष भनेकै अड्डे हो, त्यही 1 लेख्यो हामीहरूले चाहिँ। अनि हाम्रो यो 7ले चाहिँ 26लाई डिभाइड गर्दा हाम्रो के भयो 60 या 21 भयो, अनि हाम्रो के हुन्छ 5 बच्छ र बचेको 5 नै हाम्रो के हो अड हो, अड्डे हो, रिमाइन्डर भन्नु नै। अब 5 प्लस 3 प्लस 1 आयो लास्टमा, 5 3 8 1 9 आयो। अब हामीले अड्डे निकाल्न गर्ने भनेको 7ले डिभाइड हो। अब 7ले 7 एकाने 7, अनि कति बच्यो 2 बच्यो, हाम्रो 2 भनेको के भयो हाम्रो यो अड्डे भयो, लास्टमा 2 आयो। अब 2 भनेको के हो हाम्रो भनेको चाहिँ सन्डे मन्डे ट्युसडे। अगाडि हामीले रिलेसन हेरिसकेका छौँ, relation between odd day and day है त साथीहरू। के रहेछ हाम्रो यो भनेपछि ट्युसडे रहेछ। अब तपाईँहरूलाई जति हामीहरूले अगाडि एउटा क्वेसन प्र्याक्टिस गऱ्यौँ नि, अब यो गऱ्यौँ, जति गर्दै गयो त्यति तपाईँहरूलाई बुझ्न सजिलो हुँदै हुँदै जान्छ। यदि तपाईँहरूले अगाडि हाम्रो अगाडिको बेस तयार गर्नेवाला भिडियो हेर्नु भएको छ भने झन् मजाले बुझ्नुहुन्छ, केही गाह्रै छैन त्यस्तो। अब यसै गरेर हामीहरूको तेस्रो नम्बरको क्वेसन रहेको साथीहरू 12 TH August 2025। मतलब यसमा नै अगाडि जस्तै गरेर हामीहरूले साल महिना साल, वर्ष र महिना छुट्याउ र परीक्षामा चाहिँ छुट्याउनु पर्दैन, मजाले ब्रेनै ब्रेनमा क्यालकुलेसन गर्दा पनि हुन्छ। तर तपाईँहरूलाई अझ राम्ररी क्लियर होस् भनेर मैले चाहिँ मजाले बुझाउँछु। जस्तै के गर्छ 2025 भने साथीहरू, मतलब 2025 को भर्खर अगस्तको 12 महिना, अगस्तको 12 गते चलिरह, तर हामीहरूको के छ भनेपछि 2024 पुरा भइसक्यो। साल के रहेछ हाम्रो 2000। यसै गरेर हामी छुट्याइसक्यो साथीहरू। यसमा चाहिँ साल हाम्रो 2000 साल छ, पुरा वर्ष हाम्रो 2024 पुरा भइसक्यो, 25को चाहिँ भर्खर अगस्तको 12 गते गइरह। महिना भनेपछि हाम्रो के दिएको छ, अगस्त महिना भनेको छ। अब हामी लागौँ यसको सल्भ गर्न। अगाडि हाम्रो के सोधेको थियो भने जस्तै यहाँ हेरौँ, महिना हाम्रो अगाडि हाम्रो के मार्च महिना सोधेको थियो, हाम्रो के कहाँसम्म पुगेको थियो, जनवरी फेब्रुअरी गरी मार्चसम्म गएका थियौँ। मार्चको चाहिँ गते चाहिँ लेखाएको थियो, जनवरी फेब्रुअरीमा चाहिँ कतिवटा अड्डे हुन्छ त्यो लेखाएको छौँ। अब सिमिलरली यसमा पनि के गरौँ भनेपछि यो क्वेसनमा पनि हामीहरू जनवरी फेब्रुअरी गर्दै हामीहरूको कहाँसम्म पुग्यौँ, हामीहरू अगस्तसम्म पुग्यौँ है त साथीहरू। जस्तै जनवरी यसरी हामीहरू तपाईँहरूलाई मैले बुझाउनलाई मात्रै लेखायो चाहिँ राम्ररी बुझ्नुहोस् क्लियर भएर भनेर यसरी लेखिराख्नु पर्दैन साथीहरू। इक्जाममा चाहिँ झ्यापझुप सर्टकट गर्नुपर्छ, तर बुझ्दाखेरि चाहिँ जति राम्ररी बुझ्यो उति राम्रो। मैले यसरी लेखेँ, जनवरीदेखि क्रमशः अगस्तसम्म लेखेँ, किनभने अगस्त हामीहरूलाई अगस्त महिनाको सोधेको छ। अगस्तमा चाहिँ हाम्रो के 12 अगस्त भने अगस्तको चाहिँ हामीहरू 12 लेखिदिउँ के छ र। अनि यिनीहरूमा चाहिँ क्रमशः अगाडि हामीले रिलेसन हेरेको छ नि त साथीहरू, relation between odd day and month, त्यहीबाट घचाघच लेख्ने हामीलाई थाहा छ। 30 32 32 भनेर मैले तपाईँहरूलाई भनेको थिएँ नि। जस्तै जनवरीको 30 3 अनि फेब्रुअरीको 0, किनभने यो 2025 हामीहरूको लिप इयर होइन, त्यसैले हामीहरू 0 राख्यौँ। यदि लिप इयर भएको भए 1 राख्यौँ 30, अनि हाम्रो के थियो 32 32 थियो, 30 32 32। अब त्यसपछि के थियो हाम्रो 33 23 23 थियो। अब 33को 3 लेखौँ, अगस्तमा त 12 गते दिइएको छ हामीलाई, के लेख्नु परेन। अब यसै गरेर हामीहरूको सालमा चाहिँ 2000 भनेपछि अगाडि मैले त्यो तपाईँहरूलाई यही कुरा 5 पटक भनिसकेँ साथीहरू। 0 अड्डे हुन्छ, 0 प्लस पुरा वर्ष हामीहरूको 24 छ। अनि हामीहरूलाई मैले फेरि पनि भन्छु कि वर्षको लिप इयर निकाल्दाखेरि चाहिँ हामीहरूको शताब्दी बाहेकको वर्ष हो अरू साथीहरू, यसलाई चाहिँ हामीहरू जे वर्ष देखा त्यही राख्ने एकपटक। यसमा चाहिँ के जोड्ने भने चाहिँ 24 वर्षमा कतिवटा लिप इयर छ भनेर जोड्ने। यसमा चाहिँ हामीले 4 डिभाइड गरेपछि 4 छका 24, ठ्याक्कै 6वटा रहेछ, प्लस 6 अपन हामीहरूको कति लिप अड डे निकाल्ने भनेपछि हामीहरूले गर्ने 7ले डिभाइड नै हो। अब प्लस जुन हाम्रो यो अलरेडी अड डेको फर्ममा छ नि यिनीहरूलाई जोडिदेऊ। जस्तै हाम्रो के भयो 3 6 9 12 15 16 17 18, 3 6 9 12 15 16 17 18 भयो। 18मा के गरौँ भनेपछि हामीहरूले यो 18 भयो प्लस यो हाम्रो जुन 12 थियो नि यो यसलाई यहीँ निकालिदिउँ अड्डे, 7 एकाने 7 अनि 12मा कति बच्छ 5 बच्छ, बचेको नै हाम्रो के हो शेष नै अड्डे हो। 18 प्लस 5 आयो साथीहरू। अनि अब जोड्दै जाऊ, 0 छ रहेछ प्लस हाम्रो 24 र 6 30 हुन्छ, 30लाई 7ले डिभाइड गर्दाखेरि 7 चौको 28, कति बच्छ 2 बच्छ। यहाँ 2 बचेको कारणले के हो 2 नै अड्डे हो, किन बचेको शेष नै अड्डे हो। प्लस 18 प्लस 5 भनेपछि हाम्रो 19 20 21 22 23 23। अब 23मा चाहिँ हाम्रो के हो 7ले डिभाइड गरौँ अड्डे निकाल्नको लागि, 7 3 21, कति बच्छ 2 बच्छ, 2 नै अड्डे हो, 2 2 1 तिनवटा अड्डे बच्यो हाम्रो। 1 plus 2 plus 2 2 2 4 plus 1 5, 5 भनेपछि हाम्रो के हो relation between day and odd day 5 भनेपछि हाम्रो यहाँ चाहिँ हामीहरूको थोरै मिस्टेक भएछ साथीहरू। हामीहरूको यो जुन 3 यो सबै सम्पूर्ण अड्डेहरू जोड्दाखेरि हाम्रो हुन्छ 16, 16 र 5 जोड्दा हाम्रो हुन्छ 21 हुन्छ, र 21 चाहिँ 7ले ठ्याक्क डिभाइड खान्छ, त्यो भएर हामीहरूको कुनै पनि शेष नबचेको कारणले हाम्रो के भयो 0 भयो, यहाँ 0 भयो। अनि यो चाहिँ हाम्रो 1 अनि प्लस चिन्ह हो। लास्टमा कति बच्यो भने हाम्रो 2 बच्यो। यो 2 भनेको हाम्रो के हो सन्डे मन्डे ट्युसडे, अगाडि हामीले रिलेसन हेरिसकेका छौँ, relation between odd day and day 2 भनेको हाम्रो के रहेछ ट्युसडे रहेछ, यो पनि भयो। यसै गरेर हामीहरू सिम दुई यसरी तिनवटा क्वेसन प्र्याक्टिस गऱ्यौँ। अब हामी लागौँ अर्को क्वेसन प्र्याक्टिस गर्नतर्फ। यहाँ चाहिँ हामीहरूको अर्को क्वेसन पनि के रहेछ भनेपछि मैले लिएको थिएँ 14 TS February 2012। यहाँ पनि हाम्रो के रहेछ भनेपछि 2000 सालकै छोडेर चाहिँ 2012 कति हामीहरूले यहाँ तिन तिनवटा 2000 सालको क्वेसन गरिसक्यौँ। अब अरू सालको पनि गरौँ न त, फरक सालको नयाँ भनेर। अब हामीहरू लागौँ यहाँ पनि 2012 रहेछ। अब हामीहरू लागौँ 1981। अब अरू 2000 सालको मात्रै थाहा भएर त भएन, अरू 1900 1700 18 सालको पनि थाहा पाउनु पऱ्यो। र साथीहरू हामीले यहाँ हेरौँ एकपटक, साल भनेको कुन साल चलिरह हाम्रो 1981 साल चलिरह।
1980 कम्प्लिट भइरह, तर 1981 को भर्खर मार्चको 3 गते गइरह। साल कति? 1900। 1900। त्यसरी वर्ष हाम्रो कति भनेपछि 80 वर्ष, पुरा वर्ष है त साथीहरू, पुरा वर्ष यो तपाईँहरूलाई थाहा छ रहेछ, अगाडि क्वेसनमा भनिसकेको छु। पुरा 80 वर्ष गइसकेका, 81 वर्ष चाहिँ अहिले चलिरह, 81 को मार्चको 3 गते गइरह साथीहरू। मार्च भनेपछि यहाँ जनवरी, फेब्रुअरी, मार्च गइरह भर्खर। अनि त्यसै गरी हामीहरूको 1900मा चाहिँ 1900 वर्षमा कतिवटा अड्डे हुन्छ त? तपाईँहरूलाई मैले एकचोटि मजाले बुझान्छु, अगाडि पनि भन्न त भनिसकेको छु, त्यही पनि मजाले बुझान्छु। जस्तै त अगाडि हामीले मजाले गरेर हेरेको थियौँ कि यहाँ चाहिँ नगरौँ, म भनिदिने मात्रै गर्छु। अगाडि हामीले गरिसकेका छौँ, टाइम त्यत्तिकै वेस्ट हुन्छ, भिडियो लामो मात्रै हुन्छ। 100मा 5वटा अड्डे हुन्छ, अगाडि हामीले निकालिसकेका हौँ। 200मा 3वटा, 300मा 1वटा, 400मा 0, फेरि 500मा 5वटा, 600मा 3वटा, 700मा 1वटा, 800मा के हुन्छ हाम्रो 0वटा। यसरी के हुन्छ भनेपछि हामीहरूले 400मा 0 हुन्छ भने 800मा पनि 0 हुन्छ, अनि 1600मा पनि 0 हुन्छ, 2000मा पनि 0 हुन्छ। त्यसै गरेर 2000लाई पनि हामीले 400 मान्न सक्छौँ। अनि 400मा 100 कम भनेको हाम्रो 300, 300मा एकवटा अड्डे छ भने 2000मा 1 कम भनेको हाम्रो कति? 1900, 1900मा पनि एकवटा अड्डे छ। र त्यसै गरेर जस्तै 400मा 200 कम भनेको हाम्रो 200, 200मा 3वटा अड्डे छ भने हाम्रो पछाडि गएर 2000मा 200 कम भनेको हाम्रो कति? 1800, 1800मा पनि 3वटा अड्डे हुन्छ। त्यसै गरेर यो 2000 हो भने यो के हो? 1900 हो। यो हाम्रो कति हो? 1800, 1700। यदि यो 800 हो भने 400, 800, 1200, 1600 भनेको त एउटै हो। 800 हो भने यो 700 हो, यो 600 हो, यो 500 हो। यदि यो हाम्रो जस्तै मानौ 4 छक्का 24, यो 2400 हो भने 2400मा पनि 0वटा अड्डे, यो 2300 हो, यो 2200 हो, 2100 हो। यसै गरेर यो 400 हाम्रो के हो? 2000 हो भने यो 1900 हो, 1800 हो, 1700 हो। लगेर 0 1 3 5 यसरी अड्डेहरू चाहिँ याद राख्नु होला, गर्न गाह्रो लाग्छ भनेपछि। मतलब के भयो हाम्रो 1900मा एकवटा अड्डे रहेछ, 400 2000 मानौ, 4 5 20, किनभने 2000मा पनि हामीहरूको 0 नै अड्डे हुन्छ। अब के थाहा भयो भने 1900मा एकवटा अड्डे रहेछ, थाहा भइसक्यो हाम्रो 1900मा एकवटा अड्डे छ। त्यसै गरेर हाम्रो वर्ष भनेको 80 वर्ष, 80 वर्षमा अब त्यही हो, अगाडि मैले भनिसकेको छु कि कतिवटा लिप इयर छ त्यहीलाई जोड्ने, 80 प्लस लिप इयर कति हुन्छ, 4ले भाग गरेपछि ठ्याक्कै 20 पटक जान्छ, 20वटा लिप इयर रहेछ साथीहरू 80 वर्षमा चाहिँ। डिभाइड 7 त छँदैछ, अड्डे भनेकै 7ले डिभाइड गर्ने हो, अनि आएको रिमाइन्डर नै अड्डे हुन्छ। जनवरीमा के हुन्छ भनेपछि हाम्रो अगाडि हामी थाहा पाइसकेका छौँ relation between month and odd day. जनवरीमा हाम्रो 3, फेब्रुअरीमा चाहिँ यदि यो लिप इयर हुन्थ्यो भने चाहिँ हाम्रो 1 हुन्थ्यो, तर 1981 हाम्रो लिप इयर होइन, त्यसैले 0 हुयो। अब मार्चको चाहिँ हामीहरूले अड्डे याद राख्नु परेन, किनभने हामी मार्चको डेट दिएको छ, 3 are the date दिया, 3 दिया। र तपाईँहरूले यति याद राख्नु कि डेट 7भन्दा माथिको छ भने बल्ल हामीहरूले 7ले डिभाइड गरेर राख्ने हो। अलरेडी 7भन्दा मुनिको छ भने जति छ त्यही नै अड्डे हुन्छ, 3 अड्डे हुन्छ। त्यसो गरेर हामीहरू के भयो भनेपछि 1 प्लस 80 र 20 हाम्रो कति हुन्छ? 100 हुन्छ, 100 डिभाइड बाई 7, अनि हाम्रो प्लस यो 3 3 जोड्दै उनीहरू 6 भयो। अनि हाम्रो 7ले 100लाई भाग गर्दाखेरि 14 चोटि जान्छ, 7 इन 7ले 14 पटक 98 हुन्छ, यसले 98 हुन्छ, 2 के बच्छ, शेष बच्छ यहाँबाट है। अनि साथीहरू के भयो, 1 प्लस 2 प्लस 6 भनेको 6 2 8 प्लस 1 9 9। अब यसलाई हामीले के गर्नु पऱ्यो, 7भन्दा ठुलो भएपछि 7ले भाग गर्ने साथी, नत्र भने गर्नु पर्दैन, जो आहा त्यही नै अड्डे हुन्छ। 7ले भाग गरेपछि के हुन्छ, 7 एकान 7, 2 शेष बच्छ, यसको आएको 2 शेष नै हाम्रो के हो, अड्डे हो। र हामीलाई थाहा छ 2 भनेको हाम्रो कुन बार हो भनेपछि हाम्रो सन्डे मन्डे ट्युसडे, 2 भनेको हाम्रो ट्युसडे हो। त्यसैले यसको के भयो, ट्युसडे रहेछ साथीहरू। यसको चाहिँ 3 RD March 1981मा चाहिँ हाम्रो ट्युसडे रहेछ है त साथीहरू। यति थाहा भयो। र आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यति भन्न चाहेँ र आशा छ तपाईँहरूले चाहिँ मजाले बुझ्नुभयो होला। यो अब हामीहरूले यति गरेर मात्रै पुग्दैन, यो एउटा प्याटर्न भयो। अब अर्को प्याटर्नमा चाहिँ हामीले कम्पेयर गरेर कम्पेरिजन अनुसार चाहिँ यदि यो वर्षमा यो यति यो डेटमा चाहिँ यो दिन थियो भने यो डेटमा चाहिँ कुन थियो भन्ने हाम्रो नेक्स्ट प्याटर्नको क्वेसन छ। त्यो प्याटर्न क्वेसन चाहिँ हाम्रो नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। अहिले चाहिँ भिडियो लामो भयो र आशा छ तपाईँहरूले बुझ्नुभयो। यदि तपाईँहरूलाई बुझ्न सहज भएको महसुस भयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यति भन्दै बिदा हुन्छु। ल बाई बाई गाइज, अर्को भिडियो लिएर आउनेछु यही पार्टको।